15 गते अर्थात् शनिबारदेखि सबैको प्रतीक्षामा रहेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएल सुरु हुँदैछ। एनपिएलमा सहभागी सबै टोलीहरू अन्तिम तयारीका लागि काठमाडौँ आइ पनि सकेका छन्। टिमले अन्तिम तयारी गरिरहँदा टिममा अनुबन्ध भएका विदेशी खेलाडीहरू धमाधम नेपाल आउने क्रम जारी छ। एक टिमले 4 जना विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने प्रावधान छ भने उपलब्धता हेरेर 6 जनासम्म विदेशी राख्न पाउँछन्। एनपिएलका लागि पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्सले 6-6 जना खेलाडी अनुबन्ध गरेका छन् भने कर्णाली याक्स र सुदूरपश्चिम रोयल्सले 4-4 जना खेलाडी अनुबन्ध गरेका छन्। अन्य चार टोलीले 5-5 जना विदेशी खेलाडी राखेका छन्। यसरी हालसम्म 14 देशका 40 जना विदेशी खेलाडीहरू एनपिएलका लागि अनुबन्धित छन्। तीमध्ये यो समाचार तयार पार्दासम्म 10 देशका 27 जना विदेशी खेलाडी नेपाल आइसकेका हुन्छन्। हालसम्म विराटनगर किङ्सबाट खेल्न 4 विदेशी खेलाडी नेपाल आइपुगेका छन्। न्युजिल्यान्डका मार्टिन गप्टिल, स्कटल्यान्डका क्रिस सोल, ओमनका आकिब इलियास र क्यानाडाका निकोलस किर्टन आइपुगेका हुन्। त्यसैगरी जनकपुरबाट खेल्न हालसम्म 3 विदेशी खेलाडी आइपुगेका छन्। पाकिस्तानका मोहम्मद मोहसिन, अमेरिकाका लाहिरु मिलान्था र इङ्ल्यान्डका बेन माइक नेपाल आइपुगिसकेका छन्। जिमी निसम र हर्ष थाकर आउन बाँकी छ। चितवनबाट खेल्नका लागि 3 जना विदेशी खेलाडी आइपुगेका छन्। नामिबियाका जान निकोल लफ्टी इटन, इङ्ल्यान्डका लुक बेन्केनस्टाइन र अफगानिस्तानका हसन इसाखिल नेपाल आएका छन्। पाकिस्तानका सोहेल तनवीर आउन बाँकी छ।